मेरो भाइलाई लिन आयो। अनि के भयो भने आर्मी बसले एयरपोर्टदेखि एउटा पार्टी प्यालेससँग एस्कर्ट गरिदियो, म र यो गएको थियो। अनि त्यहाँ एस्कर्ट गऱ्यो, अनि त्यहाँभित्र गयो। बिफोर I got in हात खुट्टा धुन लाग्यो क्या, हात खुट्टा पनि धुन लाग्यो, अँ साबुनले।
तँलाई
अनि भित्र गएँ।
चाक धुनु लगान
चाक दुम दुम चाक दुम दुम।
सब त चाक धोएर आउनुहोस्।
तर त्यो PCR टेस्टहरू नेपालमा गरेको अनि quarantine. There's a come time.
त्यो मान्छे पनि क्या फेमस थियो है पहिला। त्यो एउटा ब्यान्ड थियो नि थाहा छ, अलिक चिङ्की चिङ्की मान्छे थियो नि एउटा।
रबिन।
नो, राजु लामा, Mongolian art.
अँ, Raju Lama, Raju Lama, Mongolian Hearts. त्यसको चाहिँ सिग्नेचर स्टाइल चाहिँ के थियो भन्न, पर्फर्म गर्दै स्टेजबाट तल झरिदिने, हल्का शाहरुख खान टाइपको हुन्छ नि।
Mongolian Hearts legend हो।
कारण कालिम्पोङमा चाहिँ त्यस्तै गरेको झन्डै रेप भइदियो त्यसको। अब मेला ग्राउन्डको बिचमा कहाँ झरेको अन्त मान्छेहरू गुडुडु आएर गालाहरूमा किसहरू खाइदिएर।
उसले त्यही खोजेको थियो होला हौ।
खै होला, त्यो पनि हुनसक्छ, हल्का थियो होला नि ग्याङ ब्याङ फ्यान्टेसीहरू।
तर तिमीहरूको होइन personal all time favourite Nepali band होइन, मजाले टाइम लियो सोच, मुखमा जे आयो नभन हो, सोचेर को हुन्छ, को हो एउटा ब्यान्ड
नेपाली ब्यान्ड ब्यान्ड नै
ब्यान्ड र आर्टिस्ट भनौँ न, ब्यान्ड मोस्ट लाइकली ब्यान्ड भनौँ न।
ब्यान्ड आर्टिस्ट
कसको होला यार? त्यस्तो खासै छैन यार, बट एक दुईजनाको धेरै गानाहरू थाहा छ होला।
सन्जय
नेपथ्य।
नेपथ्य त्यो त अब लेजेन्ड हो।
नेपथ्य पनि, नेपथ्य नेपाली बिटल्स लेजेन्ड हो। 1974 पनि त्यही हो, त्यही रेन्जमा छ।
1974 AD, तेरो 1974 एउटा भन्नु अब नवीन के भन्छ त्यो
वान अफ the अब भनौँ न नवीन के भट्टराई भन्नु।
म थाहा भएको चाहिँ त्यही होला, मङ्गोलियन हार्ट्स नै होला यार।
दिदी सुगम पोखरेल भन्ला जस्तो लागिरहेछ।
होइन, मेरो चाहिँ को आस्था,
सुगम पोखरेल पनि दामी थियो यार। ओए
कुन चाहिँ आस्था?
ल आस्था थाहा छैन।
आत्मामा तिम्रो बास।
त्यो हरपल भन्ने गाना,
ए,
ए
हरपल यस्तै यस्तै चस्मा लगाएर गाइदिन्थ्यो नि क्या।
यस्तो पुरा टाढो हेर्दै होइन, हरपल त्यो तिम्रै मुस्कानको गर्दै गर्ने चाहिँ होइन।
सिङ्गर न यङ केटा त्यतिखेर त है।
रिटायरमा हेर्दै
मैले त्यो अब त्यो भिडियोमा चाहिँ सबै अब क्लोजअप सर्टहरूमा चाहिँ छ नि होइन, म चाहिँ हेभी लम्बु होला मान्छे, ब्रो त हल्का अलिकति फर्स्ट फ्लोरको मान्छे रहेछ नि त।
मैले पनि भेटेको छु नि।
नरेन लिम्बू होइन सिङ्गर, नरेन लिम्बू,
अँ, नरेन लिम्बू
अर्को खै के गुरुङ हो, के गुरुङ हो,
नरेन लिम्बू।
सुदीप
पेनाङ पेनाङ टाइपको छैन नरेन लिम्बू, पेनाङ पेनाङ।
सुदीप गुरुङ हो।
पुचु पुचु त्यो क्यामेरामा चाहिँ बिलम्बु देख्दी, तर हल्का छेउमा चाहिँ मेसी मेसी रहेछ।
अनि
होइन, मैले फुटबल खेल्दा भेटेँ।
पल त्यो तिम्रै मुस्कान। अर्को थियो नि त्यो सिओडी भनेर, कहाँ पड्किनु तितो लाग्छ पुरा कुनै कुन चाहिँ त्यो पाहाडहरूमा रक्सहरूमा झुन्डिरहेको, कहाँ पड्किनु।
ए
मलाई कुनै कसले चाहिँ त्यो सिओडी भनेको चाहिँ चिल्ड्रेन अफ धरान हो,
तर तिनीहरू पनि
के भन्दा
खै चाइल्ड अफ डेस्टिनी हो कि के हो,
तर तिनीहरू
ए
चिल्ड्रेन अफ डेस्टिनी हो कि के रहेछ।
पनि त्यो रक पप म्युजिकबाट क्या हिपहपमा ट्रान्जिसन भयो है रातभरि।
अनि बुलेट फ्लो
Where's that dude, man?
को खै के त, I don't know man.
Bullet Flow भन्ने होइन,
अस्ति कसको स्टोरीमा I don't know man,
त्यसले एकै एउटै गानामा डल्लै भन्नुपर्ने सबै एउटै गानामा भनिदियो क्या
त्यसले चाहिँ उसको छिटो ऱ्याप गर्ने सिग्नेचरै भएको थियो नि, अर्कोमा नि आएर हाम्रोमा छिटै ऱ्याप हान्थेन अनि आएको थियो, अर्को फेरि अर्कोमा नि हेभी ऱ्याप हान्दै थियो छिटो।
छिटै।
अँ
नाम राख्नु पऱ्यो नि होइन, बुलेट फ्लो भनेपछि।
हाम्रो नेपालको बस्टर राइम्स।
बस्तो त्यो छ नि त्यो गाना के अरे, लिल वेन र क्रिस ब्राउनसँग भएको क्या, लुक एट मी नाउमा जिरोले त्यो हेभी गरिदिन्थ्यो त त्यसको ए त्यो होला
Look at me now. अँ, मैले रेकर्ड गरेको थिएँ नि त्यसको त्यो। हाम्रो हामी त्यो म्याकबुकमा के अरे यो हेडफोन्सको त्यो माइक लिएर रुममा लक गरेर साउन्ड नआओस्हरू भनेर।
त्यतिखेर नेपालमा ऱ्यापरहरू पनि दामी दामी थियो यार, त्यो छुँदैनहरू भन्ने, त्यो के अरे नेप्साइडर्स,
नेपसाइडर्स
होइन, एउटा सिज the bomb भन्ने थियो नि क्या,
गिरिस। ए
69।
त्यो ब्रो चाहिँ अहिले न्युज एङ्कर हो नि त्यो ब्रो, सिज the bomb वाला, सिज the bomb चाहिँ न्युज एङ्कर हो नि।
के चाहिँ ए सिज the bomb हो, ए हो
त्यो गिरिस भन्ने चाहिँ, गिरिस भन्ने नै हो, गिरिस भन्ने नि, गिरिस भन्ने त भ्लगर भएको छैन अहिले।
न्युजमा बिरामा नि होइन, गिरिशभन्दा अर्कै हो। अँ, त्यो चाहिँ Pranil हो कि, प्रणिल भन्ने त
Girish and Pranil.
नेपपको गडफादर भ्लग बनाइराख्ने भन्ने चाहिँ त्यही
प्रणिल
ए हो
हो। त्यो चाहिँ नेपपको गडफादर हो है।
के अरे के अरे ए त्यो होइन, मोचाभित्र नाइफ एक्साइटेड छ लाइफ गर्ने वाला होइन।
ए अँ के पो त्यो गानाको नाम?
म यस्तो छु, म त्यस्तो छु।
अँ त्यो त गाना त खास हो नि हौ।
त्यो अर्को एउटा ब्रो पनि थियो नि, जहिले के अरे टोपी चस्मा चप्पल लगाएर आउँथ्यो
ए
कुल
नि।
निर्णय।
पोखरेल, कुल पोखरेल हो।
होइन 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 होइन, एनएसके एनएसके।
ए म नेपालीहरू भने होइन, अँ
अँ, यो
निर्णय।
निर्णय निर्णय।
हाम्रो गाउँले जीवन भनेर त्यो ब्रो त अहिलेसम्म त्यही टाइममै स्टक रहेछ।
गाउँले
अस्ति मैले देखेको थिएँ कि।
के भन्छस् हौ?
अँ, त्यही टाइममै स्टक रहेछ।
चिनिदिएको तैँले? चिन्दिस् तैँले?
अन्त कसरी नचिन्नु, त्यही लगाइरहेको थियो चस्मा होइन, टोपी भित्र के अरे स्कार्फ बाँधिरहेको थियो, अनि डजर्सको त्यो जर्सी लगाइरहेको थियो, अनि हिपहप प्यान्ट अनि चप्पल, बङ्गाली चप्पल,
डुऱ्याग।
प्याट प्याट गर्दै।
स्याक्री स्याक्री। अहिले पनि त्यही टाइममै स्टक रहेछ।
तर त्यो टाइममा त त्यसले हेभी सिडी बेच्यो यार, किनभने आम्बो हाम्रो
त्यो कुल पोखरेल भन्ने थियो नि।
को कुल पोखरेल
यो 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 गर्ने अब विदेशै।
ए कर्ट कोबेन हो,
त्यो थाहा छैन।
नेपाली कर्ट कोबेन थाहा छ नि तँलाई?
He passed away होइन।
हुन्न र भन्नेको गाना रहेछ कि, के भन्नु खोजेको केटीबाट कन्सेन्ट माग्दै रहेछ क्या त्यो चाहिँ, त्यो गाना चाहिँ खासमा।
उल्टा।
हुन्न र भनेर।
केटीले चाहिँ नो नो भनेर उसले चाहिँ लेफ्टी गिटार हुन्न र
हाम्रो ऊ पनि छ नि नेपाली ब्रायन एडम्स, सबिन राई।
चिसो है भन्ने भयो होला।
सबिन राई चाहिँ एकचोटि के अरे त्यो ट्यामरिनमा होइन, यो सपोज टु पर्फर्म रहेछ कि, अनि मेरो ममहरू गएको रहेछ होइन, खालिङको ममहरू पनि थियो होला, सञ्जीव अङ्कलहरू सबैजना थियो रहेछ होइन।
नेपाली ब्रान्ड
अनि सञ्जीव अङ्कल चाहिँ, ए सञ्जीव अङ्कल सरी, सब के अरे सबिन राई होइन,
सुदेश सबिना सुदेश अङ्कल
सबिन राई चाहिँ आउँदै आउँदैन अरे होइन। अब ढिलो भइसक्यो, अब एक घन्टा जस्तो भइसक्यो होइन, पास the schedule time, अनि आउँदै आउँदैन अरे। पछि लास्टमा आएछ होइन, लेदर प्यान्ट्सहरू लगाएर गाएछ एक दुई गाना, एक दुई गाना गयो चल्दैछ भरे त सबिन राईलाई चाहिँ डाइरिया भयो।
टाइटवाला अचार पिरो है भन्दै खाइदियो होला भन्दै।
सबिन राईले चाहिँ
अझै झन् कन्नी कन्नी गाउँदा कस्तो गाह्रो हुन्छ होला त्यो रोक्नु।
सबिन राईले चाहिँ खास कालिम्पोङमा नि एकचोटि कन्सर्ट दिएको थियो, अनि मेरो साथीले सुनाएको स्टोरी हो। अनि तिनीहरूको डिजिएचबाट माथि हुँदै गइरहेको थियो अरे होइन, अनि सबिन राई ओइ सबजना सबिन राई सबिन राई सबिन राई सबिन राईहरू कराइरहेको थियो अरे होइन।
वान फोटो हो क्या?
अनि एउटा केटाले चाहिँ साँझमा पनि होइन, सबिन राईले चाहिँ गाडीमा झ्यालबाट निस्केर रातमा पनि गर्दै गयो।
त्यो त निमा रुम्बाको गाना होइन?
अनि
साँचोमा निमा
ए निमारुमा, सरी निमारुमा,
निवारुमा
रुम्बा,
निमारुमा, सरी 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 सबिन राई निमारुमा।
निवारुमाको छोरा त सासो पर्दैन
अँ त्यही भएर त्यो कालिम्पोङमा कन्सर्टहरू दिइरहेको हुन्थ्यो क्या त्यो झ्याल गाडीको झ्यालबाट रातमा
हेभी यार।
निमा रुम्बा पनि हेभी हो त।
पनि।
ब्लक सुज भन्ने गाना थियो त।
अँ
ब्लक सुज लगाउनेले।
कुनै मायालु भन्ने थियो नि त्यसको केटी टर्मिनेटर खालको क्या आइदिरहेको छु खोज्दै त्यसले भोकलिस्ट। तैँले पनि जर्नलिजममा गरेको होइन ब्याचलर्स?
अँ ब्याचलर्स गरेर, जर्नलिजममा ब्याचलर्स गरेको छु मैले।
Bitch, I'ma slap you with this graduate certificate.
What do you think about sex workers suffering due to the lockdown?
आम्बो, जे होस् एक दुईजना मान्छेहरूलाई चाहिँ गाह्रो भइरह होला।
के भयो अरे?
Sex workers are like अब Nepal they are
In Nepal or everywhere?
Let's start from Nepal.
Because of the lockdown, they out of
तर sex वर्कर्सहरू अझै like full time sex worker कि किनहरूको दोकान सोकान छ
they suffering होला।
part time sex workers कस्तो हुन्छ हौ?
होइन, अब दोकान सोकान पनि होला, अनि टक्कै अब नपुगेर अनि गर्छ नि मान्छेहरू कतिजनाले।
Oh, हुन्छ हुन्छ।
आम्बो,
अब को चाहिँ म सेक्स वर्कर हुन्छु भनेर चाहिँ अचम्म यहाँ नेपालमा त अहिलेसम्म त्यस्तो मेन्टालिटी छैन नि त, म त सेक्स वर्कर हुन्छु नै भनेर चाहिँ अब केही नभएर पो सेक्स वर्कर भएको हुन्छ मान्छेहरू।
ए
दिउँसोमा चाहिँ के गर्नु दोकानहरू
दोकान सोकान अब त्यो सानो सानो भट्टी त्यो राति राति चुरोट सुरोट बेचिरहेको हुन्छ नि यस्तो त्यो नाङ्लोमा।
मेक सेन्स। त्यो तिनीहरू त होइन होला, तिनीहरू त आन्टीहरू हो तिनीहरू।
उनीहरू I mean not them, एक्जाम्पलमा दिएको अब कुर्ता दोकानहरू होला होइन,
आन्टीहरू
Ramila by day and Chameli by night.
stereo type.
But yeah man, hamper भइरह होला होइन, डेली वेज वर्कर त हो यिनीहरू पनि। I mean daily
तर होइन
This तर अब
भन्दा पनि hourly.
you think तर ब्रो खाने मुखलाई जुङ्गाले छेक्दैन भने यही त हो नि ब्रो, हर्नी भइरहेको मान्छेहरू you think this lockdown stop them from getting laid?
डाइसी होइन।
No chance.
तर अलिअलि त घट्यो होला नि अब, लाइक because like अब सर्छ भनेर, कोरोना सोरोना सर्छ भनेर।
अलिकति तर डर हुन्छ होला नि।
तर रोक्नेलाई त
तर होइन मान्छेहरू जोसमा भएर त कहाँ सोचिरहेको हुन्छ बालो रोना भनेर, पछि अब सकिसकेपछि ए म्या के भयोहरू हुन्छ। तर हुन अगाडि त म्या टेस्टोस्टेरोन भने जोसमा मान्छेहरू केटाहरू पसिनाहरू आइदिएर।
मास्क लगाएर है
अँ
यो लकडाउनमा चाहिँ एउटा चिज अफ the roof होला, मास्टरबेसन नम्बर्स क्या भाइ।
अनि पर्नहबले नि फ्री बनाइदिएछ नि तिनीहरूको प्रिमियम अकाउन्ट।
सोर्दै गऱ्यो।
आम्फो।
अब if like त्यो भ्युज हुन्छ नि क्या युट्युब भिडियोहरूमा, if masturbation number of the Whole world could like rack up like views हुन्छ नि, आम्बो crash.
आम्बो। Epic crash.
But then के भन्ने, But it's like तिनीहरू पनि एनिवेज होइन,
Sorry.
क्रोनिक मास्टरबेटर्सहरू त अफ the age भइसक्यो होला अहिले त।
एक किसिमको
अनि लाइक they need हेल्पहरू, if you need help contact people है।
तर ए man, talking about health man,
क्वाकमायर जस्तो भएर होला एउटा
त्यही त, एउटा हात चाहिँ रेप्ड, एउटा हात चाहिँ
चाल पाइदिइहाल्यो है आम्बो, हस्तकला चाहिँ हेभी छ।
ब्रो होइन, त्यस्तो पनि होइन, you need help खाले के होइन।
हस्तकला। म त्यो नाम त्यो वर्ड सुन्ने बित्तिकै हाँस उठ्छ यार। अब हस्तकला ह्यान्डिक्राफ्ट त हो नि,
हस्तकला ह्यान्डिक्राफ्ट त्यही त भनेको होइन।
ह्यान्डिक्राफ्ट भ्यान भन्छ।
ह्यान्डसम म्यान भनेको चाहिँ नयाँ मिनिङ चाहिँ त्यही हो।
ह्यान्डसम केटा चाहिँ ह्यान्डसम रहेछ,
केटाको ह्यान्ड चाहिँ सब केटाको भनेको ह्यान्डफुल छ त भन्ने।
ह्यान्डसम होलसम छ।
पहिला हामी फुटबल खेल्दा है जहिले पनि ह्यान्डबल भन्दा जबरजस्ती केटाहरू एक दुईजना चाहिँ यदि हुन्छ नि, ए ह्यान्डी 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 भन्दा जबरजस्ती
मैले अस्ति कहाँ पो सुनेको एउटा joke, like suppose if you're like right handed, right, you break your right hand suppose, but you have to masturbate. You cannot use the right hand, right? Your weaker hand, right? It's the left hand, right? You know what?
के एम्बिडेक्स
You know what it's called? Mystery Man.
Oh shit.
Because like it's not like you're not used to that hand, so it's like some mysterious man giving you a hand. Sorry, sorry, sorry. Next one. What's up?
त्यो खै त के, what do guys think about sex workers suffering due to lockdown?
What do you think? Like, no, we don't think.
अब के भन्ने, अब तिनीहरू पनि त्यही हो यार। Every like any other like daily wage worker चाहिँ सफर गरेर होला, स्पेसली लाइक because अब के अरे होइन यो के अरे अब नयाँ छ होइन कर्फ्यू 10 बजीदेखि तिनीहरूको प्राइम आवर्स नै सोच्दा अब लाइक
Full contact. चलती है क्या, चलती है क्या 9 से 12 होइन, प्रायः आउँछ।
प्राइम आवर्सै बनाउँछ, सोच्दा कस्तो हुन्छ तिनीहरू र कल सेन्टरहरू त ब्याड भएर होला।
त्यो होइन।
के छ अर्को?
The India र चाइनाको beef.
Oh shit man.
Oh man, that's a popcorn निकाल types अब हुन्छ नि क्या। Get the popcorn out, let's enjoy it हल्का एकछिन। Not enjoy it, like I mean like let's just see what's up types होइन, नेपाल भएर especially because we're in the middle of two नि त। So like if shit pop off, then shit pop off.
Have you heard about the casualties from Chinese side?
Somebody gonna get the let the fuck out.
Any casualties in Chinese side? No one died. You don't know.
I think 4 or 5 people died.
No, I mean, dude, how can we trust Chinese ko
त्यो चाहिँ मैले सुनेको।
Media.
report, like what they say?
Nor we can't trust Indian media also.
त्यही त।
तर 20 जनाको लास त छ देख्यो होइन अन्त।
खै अब त्यो त फेरि के हो, हामीलाई त यतिकै बक्सामा देखायो भने हामीले पत्याउनै पर्छ नि को हो को।
त्यही त, त्यो पनि।
अब आर्मीमा यति धेरै मान्छे हुन्छ होइन, तर चाइनिज साइडमा चाहिँ I haven't मैले सुनेको चाहिँ 5वटा चाहिँ सुनेको थिएँ मैले, 5वटा चाहिँ सुनेको थिएँ मैले।
But okay, man, I have a okay. Everybody saw what happened, होइन? That के भन्छ the video, like war, like people are killing.
के चाहिँ I saw the one where like माथिबाट झर्दै गरेको तिनीहरू अनि इन्डियनहरू चाहिँ यताबाट आउँदै गरेको।
They said according to reports they were using sticks and stones to try to break their bones.
Can't break my bones but chains and whips excite me.
Oh shit.
I know that. So like they were fighting, right?
हाम्रो एपिसोड, यो एपिसोड त रेटेड are छ त क्या।
They were army, right? Listen, man.
बोर्डरमा BDSM भइरहेको।
Chinese army, Indian army, आज क्या चल रहा है? आज BDSM छ।
त्यो एउटा एड छ नि हो।
जनाब क्या चल रहा है वहाँ पे भने, यहाँ पे फक चल रहा है।
त्यो फक यार, आज BDSM छ। फक छ।
मैले के मैले बिर्सेँ के भन्न आँटेको।
आज त फक छ।
ए अँ सुन न, त्यहाँ आर्मी भर्सेस आर्मी भएको होइन, According to the report, they were using flying kicks.
Chinese army.
No, Indian and Chinese.
A.
They were throwing.
Whoever has high ground.
Whoever has was coming down with flying kicks. I read it twice, like flying kicks, stones, rods, and like WWF style, like barbed wire stones. हुन्छ नि। So they were attacking each other with these weapons, right? So my question is, where the fuck was the guns?
खै दुइटै लोबी साइडहरू छ, अब के भन्नु,
No, like if you're like hitting each other till you are killing each other, why aren't you using, like, I don't know, it's none of my business.
45 50. So if they didn't use guns होइन, so
It's none of my business.
They want to take it to next level होला नि त।
they died.
But that's just what I came up immediately पढ्दाखेरि क्या।
If they didn't use guns होइन, so 20 people, 20 Indians died out of flying kicks.
Oh, flying kicks and stones pelted like to the head types.
कस्तो लात भेट्यो होला।
And त्यो हाइटमा अन्त अक्सिजन पनि कम हुन्छ नि त, नकआउटहरू हुन्छ नि, अनकन्सियस, लाइक फर्स्ट एड दिनु पनि साह्रो।
Shit, man.
यस्तो यस्तो अब आफ्नो कन्ट्रीलाई भने पेट्रियोटिक फिलिङ त आउँछ कि, तर अब इन्डियाले चाहिँ नेक्स्ट लेभल लगिदिरहेको छ अब चाइनिज गुडहरूलाई बोयकट गरिदिएर,
No, but it's like अन्त इन्डियाको त मेजर सबै यो त्योहरू के भन्छ,
टिकटकलाई पनि होइन।
टिकटकलाई नै नचला भनेर, अब चाइना आफ्नै टिभी अब फ्ल्याट स्क्रिनहरूलाई बाहिर फ्यालिदिएर।
Man, that is maybe okay. I think I get back India with like fuck TikTok movement. Like TikTok is irritating, man. It's like,
But in this day and world, can you like fucking live without Chinese?
dude,
You can't.
त्यही त,
I think that was their master plan के हुन्छ नि, fucking flood everyone with your products, make everyone dependent on you for their products हुन्छ नि, and then it's like they can't like survive without you.
did you see, dude? How ironic? Sorry, sorry.
Like America पनि त they can't boycott China completely because like they're dependent on China for all the raw materials, like textileहरू, त्यसपछि pharmaceuticalsहरू, completely dependent on China.
How? Yeah, like I said earlier, but the world also, they are moving slowly from China to Southeast Asia for all the manufacturing plants and all. They cannot just up and leave, I know, but they are like relocating. Anyway, sorry, I was about to say, के भन्नु त?
के भन्नु, फ्लाइङ किक्सहरू
I know. ए हामी नेपाल भएर क्या अब दुईजनाको हुँदैछ नि त।
हाम्रो त्यो
So if you had to pick a side, अब like
I don't know, man.
साइन्सको side.
if there was the all out war,
मैं हम साइंस की तरफ से ए हिन्दीमा भनिदिएर
huh?
I don't know, man.
Right now, I think they're just flexing on each other. Like, I got like
उनीहरूको अब ब्याटल जोन भयो भने कतातिर हुन्छ होला यार, भयो भने like border area Arunachal,
I think as
Sikkim,
Ladakh and Sikkim, Sikkim पनि है।
long as like you keep your ties with China in like a diplomatic way हुन्छ नि, and business ties चाहिँ China is fine.
Sikkim,
तर इन्डियाको चाहिँ अलिकति एक्सपेन्सनिस्ट मोटिभ्सहरू छ नि त, like what they're doing with like के अरे Kashmir, what they're doing in like
चाइनाको पनि त छ हो कि even Southeast China Sea and all that.
त्यही त भनेको चाइनासँग if you can like keep your ties like business वाइजमा, like how Vietnam has done होइन, how North Korea has done, त्यसरी मात्रै लाइक बिजनेस वाइज मात्रै इकोनोमिकली र डिप्लोमेटिक टाइज मात्रै राख्नु सक्यो भने without like letting them like completely infiltrate हुन्छ नि, maybe.
You know right, how Chinese try to manipulate the country and its politics by dragging them into like economic debt that they cannot recover from.
How they do Africa.
Not Africa, bro. Sri Lanka, Maldives, all these ports, no. Even though it's like some, I don't know the details of the contract, but after some years they cannot pay it, right?
Yeah, is that नै।
So they cannot pay, they will own the rights to that port.
We spoke about this on the first episode also नि होइन, के अरे त्यही त, के अरे they give like huge loans which they know they can't give back नि त, and so that they can own their ports.
Yeah?
अब कहाँ कहाँ भएर चाहिँ श्रीलङ्का, अब हाम्रो नेपालमा नि अब maybe they are, that's what they are lobbying, trying to lobby क्या।
Yeah, so it's either fucking MCC or the Chinese loans. Which one do you wanna ride?
There's yo actually there was supposed to
Like, you wanna ride the American loan or you wanna ride the Chinese loan?
be a meeting पनि यो week between Chinese Communist and Nepali Communist पार्टीहरूको. I don't know if they cancel or postpone it होइन, तर मिटिङ हुनुपर्ने थियो, like just like on diplomacy त्योहरूको बारेमा क्या।
इन्डिया चाहिँ त्यहाँ यो कुरा सुनेर तर्सिरह होला।
तर फेरि
अनि इन्डिया अब जस्ट के अरे नेपालमै if lean on any side, तिनीहरूले यहाँ बेसहरू बनाएर खतरा रुट पाउँछ नि anyways to like attack or defend.
या त्यही त्योसम्म गर्नु दिएन। If Nepal is smart with our पोलिसिजहरू, if we don't like drown ourselves in those kind of debts, then I think त्यसमा चाहिँ
ए मैले तिमीहरूलाई भने है, हाम्रो काठमाडौँ नेपालभरिको गुम्बाहरूको कुरा
Yeah.
तर भने तँलाई याद छ?
भन्न।
हल्का जस्ट अब जिस्टमा हाम्रो गुम्बाहरू चाहिँ सिआइएको हब हो,
Funded.
Funded by the CIA. अब we'll get into deeper into that पछि, and we need to do reading and research. Hypothesis चाहिँ यो जति गुम्बाहरू जुन जुन डाँडाहरूमा निस्किँदैछ नि, जुन funded by American donors र फरेन डोनर्सहरू भन्छ नि, हाइपोथेसिस चाहिँ it's funded by CIA.
Chetli.
It's the check on Chinese movement, communist movement. It's not a short term play, it's a long term play.
Propaganda.
They're looking to like 50 years.
How is like Gumba and that related funding चाहिँ?
प्रोपागेन्डाहरू फैलाउनु नि।
ए
Bro, Steven Seagal, bro.
Because like it only makes sense, man. It only makes sense नि, होइन? Because like अब चाइनाको प्रेसरले गर्दा त I think Nepali government has like stopped so many free Tibet मुभमेन्ट्सहरू यता। पहिला कति हुन्थ्यो नि, त्यसपछि त they like immediately stop everything. यहाँ त्यो के अरे चाइनिज एम्बेसीको बाहिर पनि पहिला पुरा उ त्यो भएको थियो नि, त्यो के भन्छ त्यो हल छ नि, के अरे चाइनिज एम्बेसीको अगाडि
No, it's just a research.
क्युएफएक्स हल के कुमारी हल के थियो, जय नेपाल, जय नेपाल हल, त्यहाँतिर पुरा भएको थियो नि।
अँ जय नेपाल।
There was one photo छ नि, एउटा आइकनिक फोटो छ नि, एउटा केटीलाई कुट्दै गरेको एउटा नेपाली पुलिसले।
अँ
तिनीहरू सबै त्यो त्यही प्रोटेस्टहरूबाट त आएको। So they just immediately stop every प्रोटेस्टहरू क्या, फ्री टिबेट थियो। अनि यता त्यो बौद्धतिर सेल्फ इमोलेसनहरू पनि भएको थियो बुद्धिस्ट मङ्कहरूको, they stop everything. I think so अब यो गुम्बाहरूबाट चाहिँ they trying to do that.
Man, I am half Tibetan myself, so I need to look in. So are you. I need to look into it more than just rather than just talking without knowing anything. But that's the hypothesis.
Yeah.
No conclusion yet. Eventually, in the coming days, maybe we do some research on that topic. But
But that just shows, right? Like even in this, like that was in the 20, 20, I mean 20th century, तर like 20th century पनि is pretty अस्ति भर्खर त हो नि होइन। How if you have enough power, then you can just occupy a country, like how China did Tibet.
dude, I don't know. There's some people blame Jawaharlal Nehru for Chinese occupation over Tibet for some reason.
Wait, yeah,
I haven't looked that he made a deal or something like to turn a blind eye.
there are some like conspiracies towards like
I don't know, man. I might be just talking out of my ass, but
अघि तिमीहरूले त्यो प्रडक्ट्सहरू सब चाइनामा बनाउँछ नि, the main reason why to do is because of के cheap labour होइन,
labor,
cheap labor plus चाइनामा environment लजहरू एकदम लुज छ नि त।
र मेटेरियल्सहरू पनि मजाले पाउँछ।
So like you can exploit the environment क्या चाइना, त्यसैले त सबैले त्यहाँ उ त्यो गरिरहेछ नि, बनाइरहेछ नि।
अनि बङ्गलादेशमा नि is like कति बेच्छ होइन।
So America, like all these like European countries, they act like they damn clean होइन, तर तिनीहरूको सबै प्रडक्ट चाहिँ चाइनामा बनाएर हुन्छ नि त, तिनीहरूको प्रडक्टले त्यहाँ त उ त्यो डेस्ट्रोय गरेर नै हुन्छ नि त। सो त्यहाँ चाहिँ they act like save the environment भनेर तिनीहरूको प्रडक्ट त्यहीँ चाइनामा गएर बनाएर हुन्छ।
footprint. Not in my backyard syndrome भन्छ नि, NIMBY syndrome.
त्यसैले त्यही त।
Nepal चाहिँ is like carbon के अरे उसमा प्रोडक्सनमा अलिक कम छ, त्यसमा गेट्स हल्का सब्सिडी होइन।
नेपालमा त के नै छ र हौ कार्बन प्रोडक्सन, काठमाडौँ मात्रै त हो, काठमाडौँ मात्रै त हो।
इटा भट्टी।
त्यसपछि बाहिर गएपछि everything is clean, man. I don't know why like all these like first world countries like pressure like countries like us हुन्छ नि, which barely produce any carbon, like तिनीहरूको सबै त्यो इन्डस्ट्रियल रेभोल्युसनहरूले गर्दाखेरि त पल्युसन सबै उ त्यो भयो नि त।
Only Kathmandu is the bowl, yeah.
अब we त never even went through any industrial revolution, man. We just jump directly to this tech revolution or whatever. हामीले त कहिले त्यस्तो पल्युसनै फैलाएको छैन। So it's like, dude, man, like
Man, we went through a communist bloody revolution, dude.
that's next
carbon
For a whole
level, man.
Emission त्यसमा we talk about carbon emission त्यसमा होइन,
decade. Yeah. Kathmandu is one of the most polluted city in the world, you know that, right?
but I think it's negligible क्या Kathmandu is because it's very small नि।
It is, but it's a lot of dust क्या, carbon भन्दा पनि it's a lot of dust.
Huh? Dust. No, even carbon, dude, the cloud le pani doesn't let it escape, right? The greenhouse effect huncha ni kya.
Plus it's like a
You cannot go and plus it's a valley, it's a bowl, right?
त्यही त,
So it's everything is there.
दिनभरि उड्छ, रातभरि त्यही सेटल हुन्छ, त्यही त।
Do you know that fable?
It's a lot of pressure पनि छ क्या सिटीमा।
You know that fable, right? You know that fable where Kathmandu was a lake, paila.
Uh महा कुनै के
Then this dude named Manjushri, I don't know who the hell that guy.
Cut the valley होइन,
He cut Chobar Dada, no?
Uh
So all the water leaked out and people started settling in. Just I was thinking, I was like, you should have cut a couple more dadas, like, not just one.
माझी जस्तो
Like, why one?
Manjushri
होइन मन्जुश्री
त्यति मात्रै थियो होला नि त लाइफ।
तर कसरी डाँडा चाहिँ काट्यो उसले?
he wanted to के अरे वर्सिप स्वयम्भू रहेछ नि त,
त्यो त्यस्तो होला नि, त्यो इन्डियामा थियो नि माउन्टेन म्यान भन्ने,
गर्ज मात्रै बनाएर रहेछ,
ए
माझी भन्ने।
he just made a gorge रहेछ अनि so all and leak all the water out.
It must have been a massive lake, है काठमाडौँ सोच त।
आम्बो, अनि काठमाडौँ पुरै डुबाउने हो नि त। It's just a myth, man.
अम्बो।
त्यो बङ्गलादेशको चाहिँ के, त्यसमा पनि त्यो चिप लेबर भएर त नि त्यसमा फुल child लेबर।
अँ, चिप लेबर एक्सप्लोइटेसन नि, child labour, cheap labour नै होइन, चाइल्ड लेबर।
बङ्गलादेशको त्यो सिप डिस्ट्रोइङ डकहरू देखेछ? Crazy man, like all these अब सिप्सहरू त्यो भत्काउनु पऱ्यो नि त होइन? Like once you dispose it, अन्त पोल्युसन हुन्छ त्यो। अब सिपले कतिको पोल्युसन निकाल्छ बङ्गलादेशमा, त्यो कमेन्ट डम्प it. बङ्गलादेशमा त्यो use all for scrap, अनि बाँकी भएको सबै त्यो थ्रो इन
बङ्गलादेशमा चाहिँ हेभी स्क्र्याप हुन्छ। आसाममा चाहिँ के हुन्छ भने नि, पल्सरहरू चाहिँ एकदम हराउँछ क्या। The main reason त्यो हराउनलाई चाहिँ त्यो तिनीहरू इन्जिन निकालेर they use it as a बोटको मसिन क्या,
scrap.
Boat motor,
आम्बो,
बोट मोटर। त्यही भएर
generator, water pump, के के निस्किन्छ नि। जेनेरेटर त बनाउँछ ब्रो बाइकको।
त्यही भएर त्यहाँ पल्सर त वान मिस गेम फिनिस भन्ने चाहिँ त्यो।
त्यो हो नि त जुगाडमेन्ट चाहिँ।
जुगाडमा त आम्बो, सोच त, पल्सरको
पल्सर चाहिँ हेभी हराइदिन्थ्यो आम्बो, लाइक दिनमा सयहरू हराउँछ।
मेरो बाइक खै भन्दा चाहिँ बिचरा
जेनेरेटर भइदिइराख्यो।
बोटमा अब
बङ्गलादेशमा पुगिदिएर
माया लाग्दो भएर
माछा फिसिङ गरिदिइरहेको एउटा मान्छे।
तर है, अब बङ्गलादेशीहरूले कस्तो माछा खान्छ होला सोच त, घन्टा इल्सा र इल्सा कि के भन्ने।
इलमास।
चित्तलपेटी भन्ने चाहिँ तिनीहरूको स्पेसियालिटी हो,
आम्बो, के अरे,
चित्तलपेटी। अब
नाम सुन्दै चिक्ने यस्तो परेको टिका लगाएको मान्छेको।
होइन, सोच न, अब 2007-8तिर अब एउटा चिकन थालीको सिलगढीमा 50 रुपियाँ, ए 30-40 रुपियाँ पर्थ्यो भने चित्तलपेटीको चाहिँ 150 रुपियाँ।
कल्पत्रु
आम्बो,
आम्बो, त्यो भनेर त अब नेक्स्ट लेभल होइन।
क्रेम डेला क्रेम हो, माछाहरूको क्रेम डेला क्रेम हो।
अन्त चित्तलपेटी चाहिँ ठुल्ठुलो हुन्छ क्या त्यो।
सेलिब्रिटी सेफ हो क्या।
अब if you ask any Bengali person, चित्तलपेटी भनेको चाहिँ तिनीहरू हल्का एक्साइटेड हुन्छ, त्यो थुकहरू के अरे अरे खाले हुन्छ, स्योर हुन्छ।
चित्तलपेटी,
अरे दादा,
चल आज चित्तलपेटी खाते।
Not being racist something होइन, त मेरो साथीहरूलाई नि गर्दा नि it works क्या, this experiment, social experiment चाहिँ एक्चुली।
चित्तलपेटी खान्छस् त?
त्यो कुकुरलाई घन्टी टक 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 बजाएर थुकाएको जस्तै कि।
नेपालीहरूलाई थकाली खान्छस् भनेको जस्तो।
अँ, कि त मोमो खान्छस्,
मोमो खान्छ,
चित्तलपेटी।
मोमो खान्छस्।
मोमो। यो मामा जोक्स।
अनि त्यतिखेर चाहिँ यो फादर ए भन्ने चाहिँ that's like the ultimate diss.
Father, what
start गरिदिएँ मैले।
यो mother A.
Your sister A, I don't have sister.
के छ ब्रो अघिको?
ए अँ, त्यो पहिला नेसनल फुटबल टिमको प्लेयरहरू अक्युज भएको थियो नि त म्याच फिक्सिङको, अनि उनीहरूलाई अहिले छोडिदियो अरे कि फ्री गरिदियो अरे, क्लिन चिट पायो।
सो what पहिला चाहिँ के भन्नु, नेसनल फुटबल टिम अब त्यो बिचरा स्याड भन्नु कि के भन्नु, अब चाहिँ 2 लाख घुसको लागि आफ्नो देशलाई बेचिदिनु भनेर त स्याड नि होइन।
2 lakh.
It's like some अब some all the players didn't get, the most a player got was 10 lakhs to throw a tournament, I think so, not match.
Per match होला हौ 2 lakh per match. Yeah,
And for that amount the man like to sir
But then you have to reach the final to throw the tournament होइन?
I think it was for a long time it was happening, not just like a couple of matches. It was from Singapore based like gambling like racket, होइन, and they got caught, right? Which is an embarrassment.
इन्डियाबाट सिकेको।
Man,
betting अड्सहरू राम्रो बनाउन त्यस्तैमै।
मलाई अब being a football fan होइन, I love football, man, and to see your country अब get sold out, like
The captain also was involved होइन।
कति, five six people I think है।
they were involved. So the news he was trying to say is now they are acquitted from all charges.
त्यो के भयो त अब like?
They're clean अब, I guess.
So they can play again? कति वर्ष भइसक्यो अब त? एज कार्डै होला नि त, खेल्न मिल्दैन होला कि त? रोनाल्डो जस्तो बुढे भएर आएर खेल्ने हो।
त्यो हल्का अब
तर ब्रो, पोलिटिक्स भन्ने नेपालमा त चलिहाल्छ। अब I think if they want to play, जुन कुनै कसरी घुसिहाल्छ नि, the way they got in first time.
I think like अब public Opinion also counts होला नि होइन?
आजकल त फेरि football is like main stream भइसक्यो नेपालमा। अब त्यो लिगहरू पनि मजाले चलाउनु थाल्यो।
त्यही त, अन्त टिमलाई नै जेयर गरिदियो भने त बोरिङ हुन्छ त नि। तर like what does that mean though actually?
who do okay man, who do you blame? Like the system, the players,
अब of course they not paid enough होइन।
of course.
उनीहरूले पनि अब फुटबलै खेलिरहेको छ, रोनाल्डोहरूले पनि फुटबलै खेलिरहेको छ, तिनीहरू कहाँ छ, त्यो रोनाल्डो कहाँ छ?
रोनाल्डो पनि हेर्नु पर्दैन त्यो आइएसएलकै।
अँ, आइएसएलै अब तिनीहरू कस्तो छ।
नेपाल र इन्डिया खेल्दा नेपालले जित्छ होइन इन्डियालाई, but the same guys were earning like mainstream money, right?
अँ, sometimes
And these guys will look at them and like, shit, like why can't we earn like that?
त्यही त अब।
What's up, right?
But there are some Nepali players who play in ISL होइन?
Are there? No, man.
छ नि।
नेपालको त होइन नि, त्यहाँकै इन्डियन नेपालीहरू हो, नेपालको नेसनलहरू छैन नि, even though they are better than like 90% of them.
But then अब त्यो कुरामा if we like start like being sympathetic towards them, then अब that will like percolate to other things of Like the society पनि त, लाइक अब public administration, politics, then we have to forgive everyone.
No, but I think more than
We can't be hypocrite and say like ए यिनीहरूलाई चाहिँ गरौँ, यिनीहरूलाई चाहिँ नगरौँ, because they are not paid well. Even the government कतिवटाहरू like salary मात्रै राख्यो भने त they not paid that well नि त, होइन त? पुलिसहरू they not paid that well,
But they make money on the streets.
they make money. अब तिनीहरूलाई करप्सन स्क्यान्डलमा पक्रियो भने चाहिँ अब पुलिसहरूलाई त्यही भन्नु।
More than that, I think like त्यो यङ्गर जेनेरेसनले अब they will set and wrong example क्या हो, because football प्लेयरहरू त नेपालमा मान्छेहरू त फुटबल त रिलिजन जस्तो छ नि, they look up to हाम्रो नेपाली टिम, हाम्रो नेसनल टिम हो।
त्यो
तर हाम्रो नेसनल टिमको मान्छेहरूले यस्तो गरेको छ भने हामी किन फस्छ, हामी गरे के रङ छ र?
कतिजनाको रोल मोडलहरू हुन्छ तिनीहरू होइन, सानोदेखि अब फुटबल खेल्दै आएको बच्चा, like people who aspire to be national team football प्लेयर्सहरू।
त्यही त हिरोजहरू हुन्छ नि मान्छेहरूको। अनि त्यो झन् त्यो कस्तो आइकनिक मोमेन्ट्सहरू, त्यो घोटानेले त्यो बजर बिटर गोल हानेको, त्यो equalizer to reach to the finals हो कि के, त्यस्तो हेरेर त बच्चाहरू त आम्बो, त्यो स्टेडियममा भएको बच्चाहरू त इन्सपायर हुन्छ नि, म्या यस्तो म नि यस्तो हुन्छु भनेर। तर भ्रष्टाचार फिल्डमा गइदियो हुन्छ नि। अनि I think that's setting a wrong example क्या, because when once you have a platform होइन, you must use the platform for like
Man, it's just sad, man. I don't know. It's just sad that
So what does it mean like they got acquitted चाहिँ? अब के was that wrong that they got caught? I mean like were they
I think the false charges or they're cleared of all charges. Somebody paid them, the lawyers and judges. I don't know.
clean chit भनेको त means like they are no longer accountable for that
Yeah.
होइन, मेबी I think किन त्यो सेक्युरिटी दिएको थियो होला कि त्यो जसले पैसा खुवाइरहेको तिनीहरूले अब they maybe they put like मजाको दलाल लयरहरू हालिदिएर अनि
उ त्यो होइन।
त्यही त गर्नु।
केस सुलाइदियो जस्तो लाग्यो क्या।
सो त्यो गऱ्यो भने त अन्त they can,
Before अझै त्यो snitch गरिदिन्छुहरू भन्यो होला।
Because everything is in on sale man out everything.
So त्यो गऱ्यो भने त अब they can sue the उ त्यो होइन।
Nepal the federation.
yeah Because अब they lost so many years of the career नि त।
What sue? यहाँ सु भनेको is urine, bro.
त्यही त
नेपालमा there is no system of sue.
होइन, टेक्निकली त्यो गर्नुपर्ने हो नि त।
Yeah, technically, but fuck technique.
तर यहाँ नेपालमा मान्छेहरू they don't follow up only के। अब if you need to like त्यही त्यो पुलिसहरूबाटै स्टार्ट हुन्छ कि हुन्छ, मिलाइदेऊ न मिलाइदेऊ कुराहरू खाले हुन्छ नि, त्यहीँको त्यही मान्छेहरू लाइक अल्छी मान्ने कि कोर्ट कचेरीहरू गर्नु।
अल्छी मान्छ नि, they have a reason to अल्छी मान्नु नि रिजन छ नि त।
म त अल्छी मान्छु यार त। म
आम्बो यस्तो टाइम लाग्छ नि त्यो एनी लाइक यस्तो उयो
wild अल्छी। I don't want to do anything in any government like office. Fuck that.
तर अब लास्टमा गर्नै पर्छ जे गरे पनि।
गर्नै पर्छ तर त्यो चाहिँ
गर्नैपर्छ
अनि
that चाहिँ I'm learning slowly.
Bro. नागरिकता बनाउनु, आफ्नो सिटिजनसिप बनाउने प्रोसेस कस्तो गाह्रो थियो आम्बो,
ओ आफ्नै देशको सिटिजन हुनु पनि अब to prove with patience हुन्छ नि हाम्रो।
कहिले यो मिलेन भनेर अब यस्तो लाइन बसे बस्यो।
पेसेन्स टेस्ट
पेसेन्स टेस्ट मिटर भएको भए चाहिँ क्या पड्किदिने क्या हामीले।
त्यसपछि
हेरिरहने क्या। अब एउटा बिल्डिङभित्र 20वटा जस्तो रुमहरू छ, एउटा ढोकादेखि अर्को ढोका, नम्बर 3मा जाऊ, नम्बर 3मा गयो, नम्बर 4मा जाऊ, फेरि नम्बर 12मा जाऊ, कहाँबाट फेरि 12 खोज्दै जानु, यस्तो झ्याउ क्या त्यो।
मैले त दलाल चलाएँ यार, I'm also part of the problem है, कन्फेसिङ होइन।
म त कुदेँ यार।
दलाल कुद्यो 20 वटा सुरु, म चाहिँ चिसो खाँदै थिएँ बाहिर, कोक खाँदै थिएँ म र मेरो दाइ होइन, पार्ट अफ the प्रब्लमै हो होइन। यही यसरी स्टार्ट हुन्छ प्रब्लम होइन, रुट्स।
तर अहिले त बन्द गरेको छ यस्तो दलाल सलाल सब। पहिला त त्यो यातायातको बाहिर पनि थियो नि, सबै
ए what's next, bro?
अझै त्यो ब्रो पासपोर्ट
बन्द गरेको छ।
सक्यो?
बनाउनु पनि बिजनेसै हो नि, like if you want the passport अझै 15,000 लाग्छ होइन। अब भोलि चाहियो भने चाहिँ 10,000, अब 3-4 दिनमा आयो भने चाहिँ 5,000, नेक्स्ट विक आयो भने चाहिँ 2,500। त्यो त त्यहाँ तिनीहरूको चार्टमै लेखेको छ। अब तँलाई पासपोर्ट आज चाहियो भने चाहिँ 15,000मा, 15,000 30 भने चाहिँ अझै ठाउँको ठाउँ गेटबाट ननिस्किकन आधी घन्टामै अब पासपोर्ट बन्थ्यो।
No.
अब यत्तिकै हतारमा गर्न सक्छ भने सबको हतार हतार गरिदेऊ न होइन, किन अब डिफ्रेन्ट डिफ्रेन्ट रेट झन् पिपल will salute नि म्यान, यस्तो एफिसियन्ट मान्छेहरू चाहिँ यो डिपार्टमेन्ट चाहिँ हेभी एफिसियन्ट छ, because people recognise नि आजकल नेपालमा कुलमानले गरेको छ, people are recognizing is like electricity डिपार्टमेन्टले राम्रो गरेछ
बेसी हस्तकला भएर होला, साइन गर्नु गाह्रो हुन्छ होला।
होइन।
No.
अब यस्तो राम्रो गऱ्यो भने पिपल will recognise अनि झन् तिनीहरूलाई राम्रो हो नि होइन।
They don't think के त्यसरी टाढो नै कसले सोच्छ, when they can make like 5 grand today हुन्छ नि, they won't think about like 12 वर्षपछि चाहिँ मैले यो अवार्ड पाउँछु है भनेर कहाँ सोच्छ, सोच्दै सोच्दैन
They don't have time to comprehend issue like that. Anyway, man, just to jump board कि by the time this video is out, हाम्रो फर्स्ट गेस्टको त निस्किसकेको हुन्छ नि होइन, टोनी दाको।
त तिनीहरूको स्यालेरी पनि गर्नुपर्छ।
That was a sick episode, होइन?
Yeah man,
It was kind of interesting. And just introducing to people about our like guest, like चलन हुन्छ नि। We'll have guests come over and from different like
होला।
balance मार्छ। So we'll be having guests coming over like in every few episodes, होइन।
fields, pretty interesting people, and make sure we'll like, be sure that we'll bring only like pretty antique antique मान्छेहरू क्या, like just like us.
Interesting people,
Under the radar खाले मान्छेहरू होइन।
misfits.
त्यो अस्तिको भन्दैन, यसलाई थाहा पनि छैन।
के
तेरो भाइले PCR गरेर आएको, यहाँ टेस्ट पनि चेक पनि गरेन।
ए अँ Let my parents come first back, come back first होइन, फेरि कडा स्ट्रिक्ट गरिदियो भने चाहिँ त ड्र्याग हुन्छ।
A के चाहिँ
तर एनिवेज PCR report छ भने मेरो भाइलाई लिन आयो। अनि के भयो भने आर्मी बसले एयरपोर्टदेखि एउटा पार्टी प्यालेससँग एस्कर्ट गरिदियो, म र यो गएको थियो। अनि त्यहाँ एस्कर्ट गऱ्यो, अनि त्यहाँभित्र गयो। बिफोर I got in हात खुट्टा धुन लाग्यो क्या, हात खुट्टा पनि धुन लाग्यो साबुनले।
तँलाई
अनि भित्र गएँ।
चाक धुनु लगाएन
चाक दुम दुम चाक दुम दुम।
सब त चाक धोएर आउनुहोस्।
तर त्यो PCR टेस्टहरू नेपालमा गरेको अनि क्वारेन्टिन बस्नु परेको त्यस्तो त खै के, त्यो त केही गर्नु पनि परेन, क्वारेन्टिन त बसेकै छैन। No one is in quarantine right now होइन।
ओन्ली त्यो इन्डियन बोर्डरबाट आउने मान्छेहरू मात्रै होला।
तिनीहरू मात्रै हो, बाहिरबाट इन्टरनेसनल फ्लाइटहरूबाट त खासै क्वारेन्टिन छैन। जानु अगाडि चाहिँ एउटा फोटो खिचिदियो, यो चाहिँ तपाईँको जिम्मामा छोडिदिन्छु मैले है भनेर, के भइहाल्यो भने चाहिँ यसलाई ब्लेम, तपाईँलाई ब्लेम डाइरेक्ट।
तँलाई
आर्मी दाइले I have nothing to do with him भनेर।
तिम्रो है तिम्रो।
तर ठिकै छ, that was nothing crazy also. तर PCR report चाहिँ अब त्यस्तो टेस्ट गरेन। So I think it's like loose नै, so maybe more cases त will surely come.
I think they don't have money only to do stuff. Because like अस्ति पनि त्यो के अरे त्यो हाम्रो finance minister, the great finance minister, त्यसले is like the country is running out of money, man.
त्यसले भनेको
That's why he wants to collect tax क्या छिटो छिटो। तर सुप्रिम कोर्टले चाहिँ रोकिरहेको छ क्या अहिले ट्याक्स लिन। त्यो इयरली एनुअल ट्याक्स लिनुपर्छ नि त, कलेक्ट गर्नुपर्छ नि त बिजनेसहरूबाट, त्यो अहिले बन्द गरिरहेको छ क्या।
तर होइन फेरि अस्ति कोही अगाडि दिनु तिर्नु भनेको छ भनेको।
तिर्नु भनेको थियो तर सुप्रिम कोर्टले ब्लक गरिदियो क्या। Supreme Court said like you can collect tax after one month of complete lockdown end मात्रै कलेक्ट गर्ने। So now without that the country is running out of money. So कहाँ गर्छ PCR टेस्टहरू त? It's like far out, man. I don't think so. एउटाको कति पर्छ है?
15।
त्यही त अन्त स्लोगनहरूमा त 100% PCR टेस्टहरू छ, तिम्रो आप्पाले पो तिर्छ होला।
होइन, अब they are the same people who are revolting like I don't pay tax पनि क्या। अब लाइक कस्तो स्ट्यान्ड फर समथिङ म्यान होइन। अब पैसा पनि तिर्दिनँ भन्छ, PCR test पनि गरिदियो भन्छ। अब होइन, अब ठिकै छ, अब टेस्ट गर्नुपर्छ, त्यो पनि राम्रै हो होइन। अब ट्याक्स पनि तिर्न सक्दैन, गाह्रो छ, तर अब के गर्ने होइन। अनि त श्रोडिङ्गर्स क्याट जस्तै बक्स जस्तै भइदियो त नि, I'm dead and alive both क्या।
होइन, they think like त्यो डोनर मनीहरू लाइक अमेरिकाले डोनेट गरेको मनी त्यो सबैहरूले गर्दाखेरि they think it's sufficient क्या। बा, I don't think so it be sufficient, man.
मेरो भनाइ चाहिँ के भन्न, गुम्बाहरूले तिर्नुपर्ने खासमा PCR टेस्टिङको लागि क्या।
गुम्बाहरूले चाहिँ किन?
त्यसै अब Buddhism bro, what are you preaching now? Act on it man.
They function on donations, man.
Bro, look into it, okay?
Look into
होइन
तर यो टेम्पल यो यिनीहरू नि माफियाहरू
तिनीहरूले दिनु त, तिनीहरूले पैसा त्यसरी दिनु थाल्यो भने त तिनीहरूको निकाल भन्छ, ट्याक्स एन्ड भोइस खै कहाँ छ, कहाँबाट आयो यो पैसा भन्नु थाल्छ। अन्त कहाँ देखाउने अन्त?
होइन, अब यत्रो रिलिजियसहरूले अब प्रिचहरू गर्छ के बाबा अरे, साई बाबा अरे, नाई बाबा अरे, खाई बाबा अरे घन्टा होइन होइन खै अन्त होइन अलिक कसम म त्यस्तो heavy religious बाबा भए चाहिँ हेब्बी हेल्प गरिदिन्थ्यो होला।
तर छोडिदियो, त्यतिमै राखिदिएँ। I think the
तर यो टाइममा क्या क्राइसिसमा आफ्नो PR बढाउनु हुन्छ नि, आफ्नो कल्टमा
only one who only people who do it is त्यो उयोहरू के गुरुद्वाराहरू चाहिँ मजाले गर्छ।
कसले गुरुद्वाराले चाहिँ गर्छ है कसम। सिख कम्युनिटी चाहिँ लेजिट छ उनीहरूको त्यो खानासानाहरू
पहिला अर्थक्वेक हुँदा पनि तिनीहरू आएको थियो नि उताबाट पन्जाबबाट।
लङ्गर भन्छ नि क्या, लङ्गर।
बुलेटमा होइन,
They cooked food for like so many people, man.
आम्बो कसम सिख कम्युनिटीको मान्छेको युनिटी पनि दामी छ है, सिख नेप्लिज सिखको क्या।
है
मैले भने थाइल्यान्डमा क्या म सिखहरूकोमा खानु जान्थेँ नि, लाइक नाइस फुड क्या, दाल rice chapati.
Rich in fucking nutrition हुन्छ नि तिनीहरूको फुड चाहिँ। एक हप्ता खायो भने चाहिँ अब
है यस्तो गर्दै
They were like warrior clan too, right? The Sikhs.
सिखहरूसँग एक एक हप्ता बसेपछि ए कुडीहरू भन्दै यस्तो हात यस्तो गर्दै यस्तो त्यो ब्याङ्गल्सहरू हातमा यस्तो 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 गरेर चल निकाल नान।
ए 2.5 किलोको हात होइन,
आजकल चाहिँ त्यो ब्याङ्गल के को लागि युज गर्छ अरे भन, गाडीको बट तिनीहरूले हेभी हेल्प गर्छ यार। अर्थक्वेकमा पनि आएको थियो I think. अस्ति रिसेन्टली के भएको थियो अर्थक्वेक पछि कुनै के न के त भइरहेको हुन्छ।
ब्लकेड।
लकेट ब्लकेट
ब्लकेटमा त आएको थिएन होला, ब्लकेटमा त कसरी आउँछ? तिनीहरू त्यहाँ ट्रकहरूमा अड्किरहेको थियो होला, अरे
उनीहरू अब
तर म त्यो ब्लकेड खोलेपछि इन्डिया गएको थिएँ होइन, आम्बो इन्डियाको बोर्डरमा यस्तो बेसी ट्रक्सहरू, आम्बो like 1000 trucks and in a line in a row
चलो भाइ गर्दै। अँ
1000 plus
क्या, 1000 प्लस थियो होला नि, भक्कु थियो आम्बो, 4-5 किलोमिटर त बस ट्रकै ट्रक।
त्यो पेरिसेबल त सब बिग्रियो भनेको होइन त्यहाँ भएकोहरू कति।
सबै मिलेर
को को मान्छेले चाहिँ आज यो म बाहिरबाट अर्डर गर्छु भनेर ठक्कै अर्डर गरेको थियो होला है, यो अराइभ नेक्स्ट विक भनेर आएको थियो होला नोटिफिकेसनमा। 4-5 महिनापछि बल्ल कस्तो खल्लो होला, क्यान्सल पनि गर्नु नि। त यी भएको थियो त्यतिखेर ब्लकेड वाज फक म्यान, गाह्रो भएको थियो है।
पेट्रोल हो एकचोटि त मैले 500 रुपियाँ पनि तिरेँ यार एक लिटरको लागि।
That's like doomsday price भनेको त्यो
ग्यासको प्राइस चाहिँ हेभी हाई भइसक्यो।
लुकी लुकी अब मान्छेहरू हुन्छ नि यता के अरे झापादेखि आएको, ए झापा रे यता
झापाबाट आएको।
काकाभिटाबाट
काकरभित्ताहरूबाट आएको गाडीहरूमा अब एक ड्रम जस्तो एक ड्रम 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 पेट्रोलहरू लिएर आउने होइन, कतिजना त करोडपति भइदियो bro.
हामीले पनि त्यही गर्थ्यो यार,
I met one of them. He went on a ride with me. गाडी दामी होइन। I was भद्रपुरदेखि काकरभिट्टासम्म ट्याक्सीमा जाँदै थिएँ, अन्त we just got chatting. I reserve the गाडी, जाँदै थिएँ, he just started chatting. अन्त लाइक के गर्छु मैले चाहिँ, म पनि अब फ्युचरमा बिजनेसम्यान हुने प्लान छ, I just open up कि। He's like मैले ब्लकेटमा यस्तो यस्तो तिमीलाई थाहा छ यस्तो भएको अस्ति मैले हेब्बी पैसा कमाएँ नि त्यति बेला, like he gave his whole plan. अब कन्ट्याक्ट कार्डहरू पनि दिएको थियो मलाई भन्न, मैले त्यहाँ नम्बर सोच फालिदिएँ, रोज बनाइदिएको
हामीले पनि त्यसरी त्यसरी मगाउँथ्यो यार, त्यो काकाभिटामा चिन्ने मान्छे भएर।
अपर्च्युनिस्टहरू मात्रै हो यिनीहरू होइन, बिजनेसम्यानहरू।
अनि
अँ त्यही त अब
एउटा मान्छेको त कहाँ त्यो भैँसेपाटीतिरै होला, someone's house got burn down man, कति पेट्रोलहरू राखिरहेको रहेछ होइन त्यसको घरमा, जल्यो पुरो घरै जल्यो,
त्यो चाहिँ बेसी ग्रिडी, सब मै खाइदिन्छु भन्ने मेन्टालिटी थियो होला ब्रो।
घरभरि पेट्रोल सोच्न अब
टोटलमा पनि कुन चाहिँ क्लब जलाइदियो नि?
के भिक्ट्री
भिक्ट्री
त्यो चाहिँ इन्सुरेन्स हो क्या।
इन्सुरेन्स स्क्याम हो भन्छ है त्यो चाहिँ है।
ठिक छ त्यो जलेको।
किन भाटभटेनी पनि त्यही भएर स्काई रकेट भएको छ नि पहिला त, थाहा छ हिस्ट्री भाटभटेनीको? सानो दोकान थियो रहेछ कि, जलेछ कि।
अँ,
That was also a scam नि।
अँ then it's like no turning back type क्या,
तिनीहरूको चाहिँ त्यो like
motherfucking scammers भनिदिएको। Sorry,
what I heard was like तिनीहरूको त्यो बिलहरू हुन्छ नि, they did a lot घोटाला क्या त्यो बिलहरूमा ट्याक्सहरू नतिरेर, and when they like were like being investigated होइन, त्यो बिलहरूको सब जलाइदिएछ कि तिनीहरूले। I mean like they caused a fire and they said all their tax invoices got burned in that भनेर क्या। That's what I heard.
त्यति बेला त अब क्लाउडहरू पनि थिएन होइन, कागजमै हो।
के थिएन
खाता किताब
अँ, खाता किताबमै हो, हिसाब किताब।
नोकियाको फोनको बेला।
त्यो एउटा मिम छ नि, के अरे Indian hackers trying to hack के अरे नेपाल, के अरे नेपाली गभर्मेन्ट डकुमेन्ट्सहरू, नेपाली गभर्मेन्ट डकुमेन्ट्सहरू पुरा आम्बो त्यो माया लाग्दो त्यो लाइब्रेरीहरू हुन्छ नि डकुमेन्ट, अनलाइन केही छैन क्या।
त होइन, नेपाल ट्राइड अनलाइन त्यो लाइसेन्सहरू बनाउनु ट्राई गऱ्यो, एक दिनमै एप क्र्यास, एक दिनमै वेबसाइट क्र्यास।
आम्बो के भयो त त्यो अन्त?
गिभ अप तिमी लाइनमै उभो हो क्या।
अँ, मान्छेहरू ट्राई गर्छ, रिलोडै हुँदैन।
अन्त कहाँ अन्त विन्डोज 95हरू चलाइदियो,
अहिले अन्त ई सेवाहरू आउँदैछ त, नाम चाहिँ अलिक
ई सेवा पनि, ई सेवा ब्रो के हुन्छ, ई सेवा इज यस्तो अनरिलायबल म्यान।
त्यसको पनि स्क्यान्डल थियो यार लास्ट इयर।
म चाहिँ ई सेवा चलाउँछु होइन, एभ्री टाइम अब ब्याङ्कबाट डाइरेक्ट ट्रान्जेक्सन गर्दा दुईचोटि गर्नुपर्छ, एकचोटि पैसा नै गायब। म्या, जहिले ई सेवाको अफिस गयो कि त नबिल ब्याङ्कको अफिस गयो, तिनीहरू के प्रब्लम हो ई सेवाको होइन।
यो ट्रान्जेक्सनमा पैसा काटिदिने, डिनाइ भए पनि डिनाइमा त्यो चाहिँ अति हुन्छ है त्यस्तो हुँदा चाहिँ।
अँ, चार पाँचचोटि भइसक्यो, डिनाइ भयो भने अब पैसा चाहिँ काटिदियो, ब्याङ्कबाट चाहिँ नोटिफिकेसन आयो, टेन्सन हुन्छ नि,
मलाई एटिएममै भएको छ कतिखेप त्यस्तो, मलाई कति महिना रिपोर्टले कति मुनि महिनापछि ब्याक आइदिने क्या अब पैसा, त्यो चाहिएको बेलामा चाहिँ छैन।
इरी हुन्छ त्यसो भने त। That's like finding money in your pocket क्या अब, कति महिनापछि खोलेपछि ए मेरो पैसा यहीँ यहीँ रहेछ।
मजा आउँछ है त्यस्तो हुँदा, अचानक 10 रुपियाँ भयो भने क्या खुसी हुन्छ।
अँ,
मैले तिमीहरूलाई पोखरामा मेरो एउटा स्टोरी भनेको छुइनँ है, डिपार्टमेन्ट स्टोरमा मेरो वालेटको। म एबिसी गएको थिएँ नि होइन, फर्किँदा एक्लै थिएँ क्या,
स्प्यान्डन फर्केको होइन,
थिएन स्प्यान्डन र प्रकाश दाई फर्किसकेको थियो, म मात्रै एक दुई दिन म एक्लै पोखरामा बसेँ नि त, त्यसै चिल गर्नु। It's one day I'd gone out, I had some beer by myself. I'm loving my alone time हुन्छ नि, just walking around, had a beer, another cafe, had a beer. And suddenly I wanted to return home and just pass out. The following day after tomorrow I was leaving. So I just entered a department store. त्यहाँ छ नि क्या टन्नै त्यो लेक साइडमा। अन्त त्यहाँ I wanted to buy digestive, त्यो चक्लेट डाइजेस्टिभ बिस्किट हुन्छ नि, चक्लेटवाला हालेको क्या, that's one of my favourite biscuits होइन। त्यो गएर रुममा गएर अब मन्चिज ल्याएर खान्छु भनेर सोचिरहेको थिएँ कि किने फरेनरहरू लाइनमा छ, म क्युमा बसेँ। अब म हल्का टिप्सी थिएँ होला बियर खाएर कि, म चाहिँ वालेट पे गर्दा चाहिँ काउन्टरमै छोडेर पैसा लिएर चेन्ज लिएर गोजीमा हालेर गइदिएछु क्या। अनि वालेटमा मेरो I had like 12 grand जस्तो होइन। अन्त as soon my hotel was not so far, okay. As soon I reached out from my pockets of keys, I realized my wallet's not there. Then I ran back to the department store because I knew I left it there, होइन। And department store lady छ है काउन्टरमा। And she's like, भाइ तिम्रो वालेट हराएको हो भनेर आफै हुन्छ नि। हजुर दिदी देख्नुभयो भने कि अँ यहाँ दुईजना चोरहरू आएको थियो, दुईजना केटाहरू होइन, तिनीहरूले पैसा लगेर गयो, मलाई वालेट दियो अरे क्या। खै दिनुहोस् त वालेट टाइप्स क्या। यस्तो हेरेको चाहिँ 2000 छोडिदिइरहेको रहेछ। 8000 ए 10,000 चाहिँ लग्यो, 12,000 थियो क्या मेरो, 2000 चाहिँ छोडेछ, 10,000 चाहिँ हराइरहेको छ। म त अब I'm like, what the fuck, like, हुन्छ नि, like, it took me a couple of minutes to like gather my thoughts, हुन्छ नि, put like अब Sherlock Holmes types क्या अब it took me some time. I'm like, what kind of chore is this like that? If I was a chore, I would just take the wallet and fucking scram, right? As if I left, सुन न, as if I left, त्यो भन्दा भन्दै माथि हेऱ्यो सिसिटिभी क्यामेरा त्यहीँ टक्कै।
Camera थिएन त्यहाँ।
I'm like, ए दिदी तपाईँको सिसी रहेछ देखेँ, हेरिदिउँ न अन्त। It's like, मेरोमा अहिले चाबी छैन सिसिटिभीको रुमको, मेरो छोराकोमा छ भनेर क्या। I'm like, call your छोरा, like, what the hell? It's like tuition गएको छ or something, some bullshit like that. I'm like, I'm gonna wait here, call him like that. Then he's like, होइन न भाइ, अहिले तिमी त्यो चोर खेद्दै जाऊ अरे। म चाहिँ कसलाई खेद्नु अरे? अनि त्यो दिदीको डिस्क्रिप्सन सुन न, चोरहरूको काले काले थियो अरे, दुईजना काले काले केटा थियो अरे। अब म पोखरामा अब दुईजना काले केटालाई जाएर कहाँ खोज्नु अब। I'm like, shit, something's fishy in this whole like dynamic of the story हुन्छ नि। I'm like, I don't know, I'm gonna call the police or you just call your son fast. Son came after like 15-20 minutes. He told me like, hey, I don't know anything about CCTV. How do you monitor, record? I have never used one. But I know you can, right, from a certain room, and if you have a CCTV.
A
I said, I'm sure you have a room, let me in. I need to see the video. And he's like, I know, it'll take time. I'm like, what time? Like, he said, like, भोलि आउनुहोस्, म भिडियो ठिक पारेर रेडी बनाइरहेको छु। I'm like, मलाई अहिले खोज्नु छ चोर, अब त्यो भाग्दैन भाइ। होइन भोलि आउनु something like. And I'm like, okay, something's not fishy out here. But I gave him an ultimatum. I said, okay, I'll go today. But tomorrow, first thing in the morning, I'll come, and if the video is not ready, I'm going to create a havoc out there. You can be sure of that. And I just went and slept. And early morning, first hour, 10 o'clock, 10 a.m., I came and I banged and I asked the lady, like, where's your son? Like, show me the videos. Like, I need to see the CCTV videos. And he's like, you know, he's gone to college. I'm like, what the fuck? Like, am I 10 grand I've lost last night? I need that. I need to see the video. She's like, I said, like, okay, whatever. It's like middle-aged lady. I don't want to be too like rude also to her. And सुन्दा के अब यस्तो के भन्छ, अलिक हल्ला नगरिदिनुहोस्, मेरो अब यहाँ रेपुटेसनको नाम हो, अब म यहाँ पसले हो होइन, मेरो पसल हो, यहाँ लाज हुन्छ होला। मलाई लाजको पर्व छैन, मलाई मेरो पैसा र त्यो भिडियो मात्रै हेर्नु मन छ, कसले चाहिँ लगेको रहेछ होइन। लाइक होइन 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 भाइ, मै दिन्छु नि, ठिकै छ क्या। I'm like, ए तिमीले पो लगेको रहेछ हौ खालको क्या, बुझ्दिएँ मैले चाहिँ, बुझिस्? ए ल ल, ए तिमी पनि डम रहेछ हौ, अब कस्तो चाहिँ दिएको म, अब क्यामेरा उसले राखेको चोरको लागि, अब लास्टमा सपकिपरले चोरिदिइरहेको क्या पैसा, बुझिहालेँ मैले होइन। सुन्न
यस्तो लिँदै थियो होला कि आफ्नै क्यामेरा देखेर।
सुन्न, अब बुझिदिइहालेँ मैले। I was like, oh shit, man, I'm gonna milk you now. हुन्छ नि। It's like, कति पैसा हरायो तिम्रो, like, yeah. She didn't own it that she stole it, but she was ready.
So she can't even say that she knows how much money they have.
Yeah. You know what I'm saying? I said, कति हरायो? I said, 14,000।
She can't say, "Hey, भाइ त गफ।"
ए गफ गर्दै लाइक म त चुप लागेर होइन फर्स्टै I don't know why the number 14 came to my mind, okay? I was like, damn, okay. I said like 14,000 होइन, 14,000 कम म एक रुपियाँ पनि हुँदैन, म त पुलिसलाई बोलाउँछु, तपाईँ किन दिनुहुन्छ पैसा लाइक त्यो चोरले लगेको तपाईँ किन दिनुहुन्छ लाइक होइन भाइ, यहाँ हल्ला नगर्नु, बरु मै तिम्रो डिफ्रेन्स दिन्छु, छोडिदेऊ त्यो चोरलाई। होइन म चाहिँ त्यो भिडियो हेर्छु कि हेर्छु क्या, होइन that video is the main card क्या अब। Then I'm like, I got this lady now. And she's like, होइन म दिन्छु, लाइक टक्कै के 14,000 मुखको 14 14,000 क्या, एक दुई तिन त्यहाँ 10मा अड्काएको जस्तो क्या, तर दिदी 14 हो 14 टाइप टक्कै। त्यहाँदेखि म चाहिँ होइन, हिजो राति 12,000, टक्कै निस्किँदा अब हिजोको टु 16,000 टक्कै इन्ट्रेस्ट साथ म चाहिँ लोडेड भएर बाहिर निस्किँदा कि। I still have one more day in like Pokhara by myself. I went hard that day, man. I ate like damn good food. Like, long story short, man, crazy lady. I don't know what she was thinking. She put the CCTV for thieves,
Honesty is the best policy भन्ने।
and then she got caught in her own like CCTV.
आया, यार।
Shit.
बिचरा भन्नु आँटेको थियो होला, ए तिम्रो त 10,000 मात्रै थियो भन्नु आँटेको थियो होला, अड्के।
Oh yeah. 14 भने I like to study people को like physical like reactions हुन्छ नि, psychology. I don't know why when I'm talking to people, like I like to see like तिनीहरूको body language हुन्छ नि. And the whole time I was reading her, man, I could see in her face she's like red with like embarrassment and like regret हुन्छ नि. So I'm like, I'm gonna milk you now, like for a couple more thousands.
थाहा हुन्छ है गफ दिएको छ भने, especially if you're like not used to that हुन्छ नि, just know it man.
अँ, थाहा पाइहाल्छ नि। If you're not like a psychopath, like हुन्छ नि, if you need to be a good liar, you are a psycho.
अँ,
आँखामा हेरेर झुट बोल्नु कम त गाह्रो छ भन त। अब को को हुन्छ नि, झुट बोलेको चाल भइहाल्छ नि।
Crazy.
अब झन् यस्तो आई कन्ट्याक्टमा अलिक यताउता लाइक कोही कोही कसको कसको बानी हुन्छ यताउता हेर्दै बोल्ने पनि।
नर्भस त
मेरो बानी छ त्यस्तो कोही कोही बेला, like I understand my own body language कि, but there are some people like something is off, like like joke त बिट्टी चाहिँ रहँदैन like.
मेरो पनि त फोन हराउँदा त्यस्तै भनेको थियो यार, त्यो के त्यो यातायातबाट होइन, लास्ट झ्यालमा पुगिसक्दाखेरि है लाइसेन्स लिने, अब लाइसेन्स लिनु मात्रै पर्छ, थाप्नु मात्रै पर्छ होइन, स्टिकर सक्यो अरे, त्यो टल्किने स्टिकर सक्यो। त्यसपछि अब तर पनि त्यसपछि मान्छेहरू त्यहाँ 10जना सबजना जङ्गिन थाल्यो है, त्यो झ्याल बन्द गरेको थियो क्या त्यो भित्रबाट, सबले ढ्याक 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 आजै दियो आजै दियो, बिहानदेखि आएको अहिलेसम्म 4 बजीसम्म भइसक्यो, अहिले आज नै दियो भने। त्यसपछि त्यो भित्रको मान्छेले ल ल एकछिन पक्रिनु स्टिकर लिएर आउँदैछ अरे, सक्छ भने किन सुरुमै नगरेको कि, लिएर आयो होइन, अनि दियो। त्यसपछि दिन थाल्यो। अब त्यसपछि अब लाइसेन्स दिँदाखेरि त आफ्नो आफ्नो नाम बोलाएर तेरो लाइसेन्स तँलाई नै दिन्छ नि, मान्छेहरू तर पनि हुल क्या, अब अरूले लगिदिन्छ कि लाइसेन्स भनेर, कसले लगिदिन्छ हौ तेरो के काम के। अनि त्यसपछि भिड थियो होइन त्यहाँ झ्यालको छेउमा, लाइसेन्स पाइसकेको मान्छेहरू पनि भिडमा थियो, के को लागि हो त्यो चाहिँ। त्यसपछि त्यो अडिक्ट भइसक्यो क्या, त्यो हुलमा हुने अडिक्ट भइसक्यो क्या।
एकछिन मजा आएको लाग्यो होला, पाएँ अब यिनीहरूले सफर गरेको हेर्छु खाले।
अनि त्यसपछि बल्ल मेरो आयो होइन, भित्र यस्तो स्ट्रगल गर्दै भित्र गएर लिएँ होइन, खुसी हुन्छ लाइसेन्स पायो भनेर यस्तो फोन गर्छु भनेर फोनै छैन।
पिक पकेटले उठाइदिए।
त्यो लाइक 10 सेकेन्डभित्रै अब कुन चाहिँ यस्तो हेर्छु सबलाई हेर्छु, अब छैन, अब कतिजना डिस्पोज गरेर गइसक्यो, अब को को कहाँ हिँडेको कहाँ म त एकछिन सक भइदिएँ है।
ए हो।
त्यसपछि
पिक पकेट्स म्यान, ट्यालेन्ट हो। तर
ट्यालेन्ट होइन, त्यसपछि के गर्ने के गर्ने
यस्तो ड्याससँग केयरफुल हुनुपर्छ हौ खासमा। They use that ड्यासको मोमेन्टम हुन्छ नि।
अब त्यसमा त अब everyone was like against me,
त्यही त।
कि त अब बच्चा चाहिँ त्यो वालेट र चेन यस्तो त्यो झुन्डाएर जानु पऱ्यो।
थाहै थिएन। अनि त्यसपछि त्यो जलखेल पुलिस स्टेसनमा गएँ, त्यहाँ पनि झ्याउ लाग्दो फेरि कुनै के लेख्नुपर्छ अरे, निवेदन लेख्नुपर्छ अरे, नेपाली राम्रो छैन, फेरि चिया पसलमा गएर लेख्नु गयो, चिया पसलमा निवेदन लेखेर ए thank you भनेर जानु आँटेको त भाइ 200 रुपियाँ ल्याऊ अरे, लेटर लेखेको 200 रुपियाँ ल्याऊ।
त्यही साइडमै छ होइन, बाहिर बसिरहेको चिया दोकान।
फोन हराइरहेछ अझै अब 200 रुपियाँ 10 रुपियाँहरूको चाहिँ चुसेको चुसेको छ। त्यो पनि दिएँ, ठिक छ, अब सबमिट गरेँ। अब लाइक होपै छैन क्या अब त्यहाँ यसो त्यो मान्छेले यसो लेख्दाखेरि त्यहाँ लिस्ट हेरेको आम्बो यति धेरै कम्प्लेनहरू छ, कहिले चाहिँ आउनु मेरो नम्बर। त्यसपछि त होपै छोडिदियो।
त्यो मान्छेको काम चाहिँ हेब्बी नि। स्कुलमा लभ लेटर लेखिदिने केटाहरू चाहिँ त्यही काम पाउँछ उनीहरूले।
त्यसपछि 1 विक हो कि 2 विकपछि होइन, को कोसँग के के भने तर जे होस् कल आयो होइन, त्यही जलखेल पुलिस स्टेसनबाटै। अनि कुनीको पक्रेको छ यता आउनु भनेर, म त फोन पाएँ होला भनेर गएँ होइन। एउटा मान्छे चाहिँ बिचरा माया लाग्दो गरेर बसिरहेको थियो, उसको नम्बरबाट चाहिँ एक्टिभेट भएको रहेछ, उसको सिम नम्बरबाट चाहिँ मेरो फोनमा हालेर चाहिँ एक्टिभेट भएको रहेछ क्या। अनि त्यो टिपेको रहेछ होइन, अनि त्यसले उसलाई पक्रेर बोलाएको, उसको डिटेल्स हेरेर चाहिँ उसलाई पक्रेर बोलाएको रहेछ। त्यो मान्छेले चाहिँ फेरि उसको सिम चाहिँ अर्कै एउटा भाइले पुल, उनीहरू पुल खेल्ने ठाउँमा एउटा भाइले चाहिँ उस फोनमा ट्राई गरेको थियो भने होइन, को हो त्यो मान्छे। अनि त्यो मान्छेले चाहिँ म नाम चाहिँ थाहा छैन, तर म उसको घर कहाँ छ भनेर थाहा छ। फेरि त्यसपछि एक दुई दिनपछि फेरि बोलायो। त्यसपछि एउटा ओल्ड एज त होइन, लाइक मिडल एज टाइपको कपाल थियो होइन। अनि तिनीहरूले चाहिँ उसको छोरालाई चाहिँ कुनै कसले बेचेको अरे मेरो फोन होइन।
अम्बो।
अनि मैले चाहिँ अब दिनभरि त्यहाँ कुरेको मलाई त थाहा हुन्छ नि कतिजनाको अनुहार त होइन। तपाईँको छोराको फोटो देखाउनुहोस् भन्दा छैन छैन कुनै के भन्यो, ठिकै छ ल भने। त्यसपछि अब छोरालाई बोलाउनुहोस् न त, छोरा त अमेरिका गइसक्यो अरे।
आम्बो।
तपाईँको छोरा अमेरिका जानु लाग्छ भने त लाइसेन्स चाहिँ किन लिन आएको अन्त होइन। के अति अब लाइक ट्याङ्गल क्या, अब कप्सहरू पनि त्यहाँ यी भइसक्यो अब त्यो फोनको लागि।
Convenient, how convenient.
त्यही त
त्यही त्यो पैसाले गयो होला हौ टिकट किनिकन।
इन्टरपोललाई फोन गर भन्नु लाग्यो। अनि जे होस् अब ऊ छोरा उता छ अरे, छोरालाई थाहा थिएन अरे त्यो चोरेको मोबाइल अरे, हामी तपाईँको पैसा दिन्छौँ अरे। अब फोन त मेन चिज त अब यसमा मेमोरी हो नि त होइन, लाइक अब like stuff like you have like all like photos videos, त्यही त।
कन्ट्याक्ट्सहरू, फाइल्सहरू अहिले त सबै झन् कति बहिनी।
अनि त्यसपछि अब ल अब के गर्नु, अब अप्सनै छैन होइन, ठिक छ अब क्यास दिइदियो।
आयो Man.
तर the way they wriggle out through all these like situation क्या नेपालमा हुन्छ नि, लाइक अब बाहिर भएको भए त you even if like अब तेरो छोरा अमेरिका गयो भने पनि you still have to comply with the law नि होइन, you somehow have to get it back or like you charge with the criminal त्यो क्या।
Dude.
तर यहाँ चाहिँ छैन, अब मिलाइदियो, अब पुलिसले नि मिलाउनुहोस् न तपाईँहरू गर्छ, अब के हो त्यो चाहिँ।
पुलिसको मेन काम चाहिँ त्यो म्युचुअल हल्का मिलाइदिने खाले मात्रै हो।
अनि एक्सिडेन्ट हुँदा मिलाउनुहोस् न तपाईँहरू,
रेफ्री हो क्या पुलिस चाहिँ?
झगडा सगडा पर्दा नि मान्छेहरू जे गर्दा नि मिलाइदिने।
जे गर्दा मिलाउनुहोस् न है, पर्सेन्टेजहरू मिलाइरहेको तपाईँ 60% 40% दिन्छ नि भइहाल्छ। अब अनि लास्टमा उसले चाहिँ त्यहाँ 10 मिनट जस्तो चिया खान्छ होला कि।
अनि मेरो खर्च चाहिँ के हो?
हल्का चिया यस्तो हात पनि मैला मार्दै,
मेरो खर्च चाहिँ के हो? अनि त्यो अघि तैँले भनेपछि
हातका मैला सुनका थैला हो क्या।
त्यो बाहिर 200 रुपियाँ लिन्छ त्यो पुलिस स्टेसनहरू बाहिर त त्यहाँ लाइक लेजिट बिजनेस भइसक्यो नि तिनीहरूको।
भइसक्यो नि।
त्यही त म थाहा पनि थिएन,
त्यो फोटोकपीहरू, बाइन्डिङहरू, अझै फोटो एडिटिङहरू, त्यो झन् त्यो फर्म भन्ने ठाउँमा
त्यो ट्रान्सलेसन, नोटराइज, त्यो लयरै हो नि त्यो मान्छे होइन बस्ने त्यहाँ त्यो नोटराइज।
लयर भन्दा नि अब जुगाड लयर।
त्यो कपी गर्दा गर्दा भएको होला।
त्यो निन्द्रामा पनि लेटर लेखिदिन्छ होला क्या अब कम्प्लेन।
अझै फर्म भर्ने ठाउँहरूमा त फोटो सोटो खिच्ने पनि हुन्छ होइन। अझै के हुन्छ भन, त्यो फर्म भर्दा दारीहरू देख्नुहुन्न, कपाल सपाल देख्नुहुन्न नि, टक्कै तैँले फोटो खिच्दा दारी सारी छ अरे होइन, टक्कै दारीहरूलाई नि एडिट गरेर होइन, ठ्याक्कै अब भन्नु पनि पर्दैन, छडीहरू सब काटिदिएर होइन, ठ्याक्कै रेडी हुन्छ। अनि पासपोर्ट साइज फोटोसप गरिदिएर अनि पासपोर्ट साइज रेडी, अप्रुभ हो कि तिनीहरूले अप्रुभ गर्यो भने चाहिँ भित्र स्योर अप्रुभ।
फोटोसप गर्यो। आम्बो।
भित्रको मान्छे पनि सोध्नु आउँछ होला तिनीहरूलाई नै, भाइ भयो यो भनेर पासपोर्टमा हालिदिनु।
Man, looking at त्यो jersey हेरेर होइन, just random change, man. Last couple of days, man, I've been enjoying playing some basketball, man.
Basket खेल्न मजा आएछ है।
For a change. Lockdown, अब लकडाउन त के भन्नु, अब यस्तो हल्का Semi लकडाउनमा with the guys.
Semi lockdown.
Lockdown त के के मान्छेहरू बाल भइसक्यो है, लाइक कोरोनाबाट।
के Dude, Corona is, I don't think Corona is people's priority right now, right? I mean,
Hunger is the priority.
I don't think like it ever should have been नै जस्तो लाग्छ with the way our like
dude, what's up with today's सबैजना भुइँभरि सुतुम protest, like,
है, त्यो अस्तिकै कन्टिन्युएसन हो। Enough is enough, enough is enough,
ए हो, enough. त्यो तैँले हेरिस् त्यो ओलीको इनफ is enough भन्दै,
enough is enough.
मैले आजकल इन्टरनेटमा धेरै सुनिरहेको छु इनफ भन्ने वर्ड, अनि इनफ त हामीलाई पनि कोरोनाबाट इनफ भइसक्यो खाले कुरा पो गर्छ।
इनफ भन्ने word.
ठिकै छ ओली भा।
That guy doesn't help his cause है। लाइक अब त्यस्तो प्रधानमन्त्री होइन, that's the highest honor in like democracy होइन, होइन त्यत्रो
He's like हल्का passive aggressive tone he's talking.
अनि I think like
high सिटमा भएको मान्छेको अलिक पब्लिसिस्टहरू छैन होला, तपाईँ यस्तो नभन्नुहोस् लहरू भन्ने हुन्छ नि।
त्यही त, he has like good intentions होइन, इन्टेन्सन त राम्रै छ मान्छेको, खालि पब्लिक Speaking skills मात्रै अलि, अनि he doesn't how to interpret his like थट्सहरू जस्तो लाग्छ
Medium.
I draw so many like similarities with him and Trump, man.
क्या।
Kasam. Both are like populist people, होइन, अनि बोथ चाहिँ लाइक कन्ट्रोभर्सियल। अब हुन्छ नि, ट्रम्पले पनि अस्ति भनेको थियो नि त लाइसोल कुन के हो नि, लाइसोलहरू कम्पनीहरू they had to print like अब don't drink दिसहरू भनेर हुन्छ नि। अनि यता पनि अब बेसार पानीहरू भनेर दुवैजना फेरि नेसनलिस्ट छ होइन, They like so many similarities क्या।
तर अस्ति ओलीको भिडियो पठाएको थिएँ नि, कटिन्छ जीवन,
कुन चाहिँ
सेन्टी खाले।
अनि ब्याकग्राउन्डमा सेन्ट्री म्युजिक,
पानी छ माम्स त्यहाँ, पानी देऊ न
ब्याकग्राउन्डमा सेन्ट्री म्युजिक।
उनीहरू गएछ नि
बट किन नभएको क्या एउटा पब्लिक रिलेसन्स म्यानेजर हुन्छ नि, who advises him like
That's like त्यो चाहिन्छ चाहिन्छ यार bro, to like to keep your image राम्रो होइन।
it's like ऊ त्यो हुन्छ नि, त्यो बच्चाहरू हुन्छ नि, त्यो के त्यो चुकचुके बच्चा हुन्छ नि, आमाहरूले पक्रिरहेको हुन्छ अनि त्यसपछि अलिकति छोड्ने बित्तिकै ए बाला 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 बदमास गरिदिने हुन्छ नि, त्यस्तो खाले भइसक्यो क्या। अब के भने के भने एभ्री टाइम अब त्यसको त्यो पब्लिक रिलेसन म्यानेजर ढुक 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 भइरहन्छ होला माइकमा बोल्ने बित्तिकै।
भुइँभरि सुत्दियो अन्त मान्छेहरू
सुत्दै नि आज
कतिको लागि एकछिन।
सरकारको हातमा रगत छ, के गर्ने त अब रगत छ भने?
Some heavy slogans है तर you think they give a shit? The people towards whom it's directed.
No man, doesn't make a difference नि उनीहरूलाई त के नै हुँदैन। You should go to like the people that you voted in, man. यो तेरो वडाको मान्छे को हो त्यसलाई पो भन्नु पऱ्यो नि। That's the most reachable person होइन। प्रधानमन्त्रीलाई त कहिले भ्याउने त नि। इनफ is enough, बेसार पानी भनेर तेरो हम्काइदिन्छ तेरो आर्गुमेन्ट। बरु अलिकति लाइक चिन्ने मान्छे तँलाई तेरो ढोकामा आएर भोट कसले माग्न आएको त्यसलाई भन्नु पऱ्यो नि होइन। तिनीहरूले त लाइक जे होस् इभेन्चुली भोट के अरे प्रधानमन्त्री राख्ने हो। हामीले कहाँ हामीले त चुज गर्दै गर्दैन प्रधानमन्त्री त। Weird, man.
Man.
Enough is enough.
When do you think we can travel international, fly out? Eh?
है डोमेस्टिक त भर्खर भर्खर सुरु हुन लाग्छ,
Domestic पनि सुरु हुन आँट्यो flight.
सुरु हुन लाग्छ, but I think 50% capacity होला।
Isn't it even more counterproductive हो नि त?
के चाहिँ
किन बाहिर outside Kathmandu is more affected, right?
बाटोबाट चाहिँ आउनु चाहिँ प्लेनबाट चाहिँ हल्का आउनु नि।
That's like काठमाडौँमा क्या गाडीलाई चाहिँ पुलिसले चेकै नगरिदिने, बाइकलाई चाहिँ हेपिदिने टाइपको। बाइकहरूलाई हेब्बी हेपिदिन्छ है यहाँको पुलिसले। बिगेस्ट क्रिमिनलहरू गाडीमा हिँड्छ, त्यो स्मगलरहरूदेखि लिएर त्यो खट्टु खानेदेखि लिएर हुन्छ नि क्या।
बाइक छोटा रहेछ नि त।
होइन, bike got like bad head start क्या एक्चुली।
बाइकलाई
सबजना पहिला मान्छे चोरेर भाग्ने थियो भिआरहरूमा थियो नि त, अनि मान्छेहरूले समात्नै नसक्ने, कप्सहरूले समात्नै नसक्थ्यो क्या भिआरलाई। अनि भिआर देख्ने बित्तिकै चेकिङ, अब भिआरदेखि त उत्री।
अन्त पहिला बिहारहरू नि त आम्बो पछाडिको मडगार्डहरू यहाँ ढाडहरू छोइरहेको हुन्थ्यो। अन्त
घोडा चढ्यो कि बाइक उनीहरूको घन्टा
बाइकमा चढ्नु अगाडि यस्तो मडगार्ड तल राखेर यसरी चढ्नुपर्ने हुन्थ्यो। अनि
अझ नेपालीहरू पुड्के पुड्के होइन, यस्तो यस्तो उफ्रिँदै उफ्रिँदै भिआर
होइन, तर गाडीलाई हेपिदिन्छ यार। गाडी I mean like बाइकलाई अति हेपिदिन्छ है पुलिसहरूले।
हेर्नु चाहिँ भाइ, तर हेरी हेरी हुन्छ। स्प्लेन्डरहरूलाई चाहिँ हेर्दैन, स्प्लेन्डरहरू चाहिँ हेभी अफिस जाने मान्छेहरू हुन्छ नि त, अलिक फ्यामिली म्यानहरूलाई हुन्छ नि। त्यसपछि फेरि R15हरू
पल्सरहरूलाई
पल्सरहरू पनि अब हल्का त्यो क्लास पुगिसक्यो होइन, अलिकति के भन्ने Working class खाले।
working class.
त्यसपछि अब केटिएमहरू चाहिँ
ओए
Anyway, lads, I think we should get going. Yeah, fuck it.
Let's end it on
Wrap it up. Let's wrap it, wrap it, wrap it up.
This is a good, good day. Today was a good day.
Chess.
के भन्छ? Shout out to Goa, man, for this Feni भनेको.
It's Bartley.
Bartley.
सक्दिएन।
This looks like a camel's balls, man. Form.
You gotta get some interesting guests now, eh?
I love your sunset, Arumbo, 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 I love your
Eh? Eh?
यो चाहिँ खैरेले गाउने होइन,
sunset, Arumbo, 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 I love your
मैले चाहिँ यसलाई बियर किनिदिएको नि, अब मन पर्दैन
आरम्बोलाई।
sunset, Arumbo, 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 don't want to leave you.
होला। त्यो मान्छे यो गाउनेलाई। I think that's the first and the only time I bought a guy beer. Like, you wanna have beer or dude, like, nice song, man. Like, yeah.
यति मैले चाहिँ लाइभ सुन्दै थियो।
Live.
चल
Arambol Beach, man.
काट्दै।
ल ल।
It's a wrap.
Let's pack up, है।
It's a wrap.
Arumbo, I love your sunset.
म भैँसेपाटी पुग्नुपर्छ।
Arumbo, Arumbo.
It's a wrap.
एक घन्टा मात्र let's quick, quick, quick. An hour, के अरे कुन चाहिँ मुभी थियो निकोलस केजको, in an hour or less, Gone in 60 Seconds.
Gone in 60 seconds.
आम्बो।
In an hour or less.